यो जुन सामाजिक सञ्जालहरूमाथि अहिले प्रतिबन्ध लगाइएको छ, यसलाई हाम्रो पार्टीले घोर निन्दा गरेको छ। यसमा तीनटा आयाम छन्, एउटा अभिव्यक्तिको स्वतन्त्रता, अर्को सूचना प्रवाहका कुराहरू र यो उद्यम व्यवसाय हैन, अनलाइन यो डिजिटल युगमा यो नै रोक्ने, यो एउटा नेचुरल प्राकृतिक उन्नयनको जुन एउटा गति हुन्छ, लय हुन्छ, त्यसलाई नै रोक्ने हिसाबले चाहिँ जुन गरिएको छ, यसलाई चाहिँ हामीले अहिलेको सरकारको निर्णयको भर्त्सना गरेका छौँ। यसलाई तुरुन्तै नियमन गर्नुपर्छ। सामाजिक सञ्जाल पनि बेला बेलामा अराजक हुन्छ, यसलाई नियमनको मा ल्याउने हो। तर अन्य यसका अभिव्यक्तिका कुराहरू, उद्यम व्यवसायका कुराहरू, सूचना प्रवाहका कुराहरूमा जुन हक अधिकारका नैसर्गिक हक अधिकार नै बनिसकेका छन् आज आधुनिक युगमा, त्यसलाई रोक्ने काममा सरकार लाग्नुहुन्न भन्ने चाहिँ विषय म यहाँ राख्न चाहन्छु। र हाम्रो पार्टीका तर्फबाट हिजो नै हामीले वक्तव्य पनि निकालिसकेका छौँ र आज हाम्रो सूचना प्रविधि विज्ञान विभाग जुन छ त्यसको प्रमुख पूर्व मन्त्री सुमना श्रेष्ठजीले पनि आधिकारिक वक्तव्य जारी गरिसक्नु भएको छ। यसमा आम राय नै यो गर्नुहुन्न भन्ने छ। यसलाई हामीले यहाँ म मन्थलीमा आएर यसलाई थप रिइन्फोर्स गर्न चाहन्छु। बुझेको हो र यसलाई व्यवस्थित गर्नको लागि कानुनी ढङ्गले गर्न सक्ने धेरै कुराहरू छन्। यसरी झ्याप झुप्प मध्यरातमा जम्मै बन्द गर्नु त्यो आह्वान गर्ने हो, तर यसमा आफ्नो पनि घाँटी हेरेर चाहिँ हाड निल्नुपर्छ भन्ने छ क्या।
सूचीकृत गर्न हुन आउनुपर्ने त्यो बाटो।
मेटाको झन्डै झन्डै 180 अरब डलरको राजस्वमा नेपाल 0.03% पनि छैन, होइन? उसको मार्केटको हिसाबले धेरै भयो। त्यसले हामीलाई चाहियो हो क्या बढी, उसलाई नेपाल चाहियो भन्दा पनि हामीलाई त्यो प्रविधि चाहियो। सित्तैमा यत्रा प्रडक्टहरू गुगल, फेसबुक, होइन, वाट्सएप, यो जम्मै आज रामेछापका कुना कन्दरादेखि लिएर दुनियाँमा न्युयोर्क सहर, लन्डन सहर, चाहिँ मस्को सहर, टोकियो सहरसँग जोडिन सक्ने यो सित्तैमा आएको प्रविधिलाई दुरुपयोग नहोस्, होइन। म आफै पनि शिकार भएको छु। केही दिन अगाडि तपाईँहरूले थाहा पाइहाल्नुभयो, यो अहिले यो इन्टरनेटको सही सदुपयोग भइरहेको छैन। तर त्यसको निदान के हो त? स्वर्णिम वाग्लेमाथि साइबर हमला भयो, आक्रमण भयो, डिप फेकको दुरुपयोग भयो, अब इन्टरनेट बन्द गरिदिउँ भन्ने हो त? होइन। साइबर ब्युरोमा जाने, उजुरी गर्ने, जसले गल्ती गरे हो त्यसलाई पक्रने, त्यसलाई कानुनी दायरामा ल्याउने हो, होइन। म प्रहारमा परेँ, अब सबैजना केपी ओलीको आलोचना हुन्छ, शेरबहादुर देउवा र आर्जु राणाको आलोचना हुन्छ भन्दैमा अब जम्मै झ्यापो झुप्पो बन्द गरिदिने त होइन। यत्र 3 करोड जनता र बाँकी दुनियाँसँग अहिलेको भूमण्डलीकृत युगमा यसरी चाहिँ यो उपाय ठिक भएन। यो 21औँ शताब्दीको प्रविधि छ, शैली हामी 18औँ शताब्दीको शैलीमा गयौँ क्या, शासकीय शैलीमा। मन परेन ठोक्दै बन्द गर्दै भन्यो। यो देशमा राणा त टिकेन, पञ्चायत त टिकेन भने, होइन। यसरी आजको यो स्वतन्त्रताको युगमा, होइन, यत्रो डिजिटल प्रविधिले छलाङ मारेकोमा यसलाई कसरी स्मार्ट रेगुलेसनमा लाने, होइन, यो त्यतातिर नगइकन चाहिँ यो अब आफैलाई बुमऱ्याङ भयो नि, होइन, आफ्नै खुट्टामा पन्चर हाले जस्तो भयो। त्यसैले यो अनि फेरि यो हाम्रो आधारभूत जुन संवैधानिक आलोक हो, त्यसभित्रको लोकतान्त्रिक बहुलवादी लोकतान्त्रिक स्पिरिट बोकेको, मर्म बोकेको चाहिँ संविधान छ, हाम्रो शासकीय व्यवस्था छ, अभिव्यक्तिका स्वतन्त्रताहरू, मौलिक हकहरूको विषयमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यसैले असुविधा भयो भन्दैमा यी फन्डामेन्टल विधिको शासन, शक्ति पृथकीकरण, मौलिक हक अधिकार, आवधिक निर्वाचन, यी लोकतन्त्रका प्राण हुन्, आत्मा हुन्। त्यहाँ कुनै पनि किसिमको दखल हुनु हुँदैन भन्ने हाम्रो पार्टीको मत रहेको छ। ल साथीहरू, अहिलेलाई यति नै गरौँ है त।
मान्यज्यू, मैले 2 मिनट केही कुरा राख्न चाहेँ। रमेश सर।